नेपाली महिला क्रिकेट टोली आइसिसी टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगिताबाट बाहिरिएको छ। सोमबार स्कटल्यान्डसँगको खेलमा फराकिलो हारसँगै नेपाल बाहिरिएको हो। सोमबार स्कटल्यान्डसँगको खेलमा फराकिलो हारसँगै नेपाल विश्वकप छनौटबाट बाहिरिएको हो। पहिलो पटक विश्वकप छनौटमा स्थान बनाएको नेपालले घरेलु मैदानमा सोचे जस्तो प्रदर्शन गर्न सकेन। उसलाई पहिलो पटक टी20 विश्वकपमा छनौट हुने राम्रो अवसर थियो, तर नेपाल सुपर सिक्स नै नपुगी प्रतियोगिताबाट बाहिर पुग्यो। नेपालले घरेलु कन्डिसनको राम्रो फाइदा उठाउनेमा समर्थकहरू आशावादी थिए। प्रतियोगिताबाट बाहिरिएसँगै विश्वकप खेल्ने नेपालको सपना अब सपनामै सीमित बनेको छ। यसैबीच आजको यस भिडियोमा पहिलो पटक टी20 विश्वकप छनौट खेलिरहेको नेपालको घरेलु मैदानमा खराब प्रदर्शन र के कति कारणले नेपाल विश्वकप छनौटबाट बाहिरियो भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
काठमाडौँमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत घरेलु टोली नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। सोमबार स्कटल्यान्ड विरुद्ध भएको खेलमा 72 रनको लज्जास्पद हारसँगै नेपाल विश्वकप छनौटबाट बाहिरिएको हो। समूह चरणको अन्तिम तथा महत्त्वपूर्ण खेलमा स्कटल्यान्डले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपाल 68 रनमै अल आउट भयो। नेपालसँगको शानदार जितसँगै स्कटल्यान्ड भने सुपर सिक्समा प्रवेश भइसकेको छ। त्यस्तै नेपालको हारसँगै थाइल्यान्डको सुपर सिक्स पनि सुनिश्चित भएको छ। टेस्ट राष्ट्र जिम्बाब्वे भने सुपर सिक्स दौडबाट पहिले बाहिरिसकेको थियो। नेपालको समूहबाट सुपर सिक्समा प्रवेश गर्ने पहिलो टोली नेदरल्यान्ड्स हो। नेपालले पहिलो पटक टी20 विश्वकप ग्लोबल छनौटमा स्थान बनाएको थियो, जहाँ उसले प्रभावशाली प्रदर्शन देखाउन सकेन। नेपालले प्रतियोगितामा 4 खेल खेल्दा एकमा मात्र जित हासिल गर्यो। नेपाल विश्वकप छनौटको पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेट, दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रन तथा चौथो खेलमा स्कटल्यान्ड विरुद्ध 72 रनले पराजित भयो। जिम्बाब्वे विरुद्ध भएको प्रतियोगिताको तेस्रो खेलमा भने नेपालले कीर्तिमानी जित हासिल गर्यो। उसले पहिलो पटक टेस्ट राष्ट्र विरुद्ध विजय हासिल गरेको हो। तर समग्रमा हेर्दा नेपालले प्रतियोगितामा खराब प्रदर्शन गर्यो। विश्वकप छनौट घरेलु मैदानमा आयोजना हुँदा पनि नेपालले राम्रो फाइदा उठाउन सकेन, जसपछि समर्थकहरूमा आक्रोश बढेको देखिन्छ। नेपालले विश्वकप छनौटबाट बाहिरिनुको प्रमुख कारण हो ब्याटिङ र फिल्डिङ। विश्वकप छनौटमा नेपालले बलिङ भने ठिकठाक गरेको छ। नेपालले प्राय सबै खेलमा खराब फिल्डिङबाट विपक्षी टोलीको खातामा दर्जनौं रन थपेको छ। फिल्डिङ पनि क्रिकेटको महत्त्वपूर्ण पार्ट हो। खराब फिल्डिङकै कारण विश्वकप छनौटमा नेपालमाथि दबाव बढेको देखिन्छ। साथै नेपालले विश्वकप छनौट अन्तर्गत सधैँ खेलिरहेको पिचमा पनि राम्रो ब्याटिङ गर्न सकेन। नेदरल्यान्ड्स विरुद्ध भएको दोस्रो खेलमा खराब ब्याटिङकै कारण नेपालले मात्र 2 रनले खेल गुमाएको थियो। विश्वकप छनौटको अन्तिम खेलमा झन नेपाली ब्याटरहरू क्रिजमा टिक्न समेत सकेनन्। यसपालि नेपाललाई विश्वकपमा छनौट हुने राम्रो मौका थियो, तर उसले पहिलो पटक आएको मौकाको राम्रो फाइदा उठाउन सकेन। समग्रमा हेर्दा नेपालले विश्वकप छनौट अघि राम्रो अभ्यास पनि नपाएको देखियो। सोही कारण पनि खेलाडीले राम्रो खेल्न नसकेको समर्थकहरूको भनाइ छ। तपाईलाई के लाग्छ, घरेलु मैदानमा विश्वकप छनौट जस्तो ठुलो प्रतियोगिता आयोजना हुँदा पनि नेपाल किन सुपर सिक्समा पुग्न सकेन? आफ्नो विचार कमेन्टमा राख्नुहोला।
Hub International Education, study abroad expert, since 2006.